नेपालमा सुन तस्करी काण्ड नयाँ होइन। यो यस्तो लहरो हो कि ठुला ठुला सुन व्यापारीदेखि राजनीतिज्ञसम्मको कनेक्सन भेटिन्छ, तर पेलिन्छ यहाँ अनुसन्धान गर्ने प्रहरीहरू। पछिल्लो पटक दिल्लीराज आचार्य संयोजकत्वको सुन तस्करी पैठारी जाँचबुझ आयोगको प्रतिवेदन पनि यही बिन्दुमा आएर अडियो। संलग्न भनिएका राजनीतिक पात्र एक दिन पनि प्रहरी हिरासतमा नबसी चोखो बनेर बाहिर निस्किए। तर हाम्रा गृहमन्त्री रवि लामिछानेको प्रशासनले सुन तस्करीको अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका तत्कालीन प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण बज्राचार्य, प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा, प्रहरी नायब उपरीक्षक डीएसपी दुर्गा दाहाल र अनुसन्धानमा सहभागी नै नरहेका डीएसपी रुगम कुँवरलाई जिम्मेवारीबाट अलग राखी प्रधान कार्यालयमा पठाए। सत्ताको मर्जी, मन्त्रीको चाकरी र राज्यको सुविधा पचाउन बडो सजिलो छ। उच्च अदालतका पूर्व न्यायाधीश आचार्य सहितको टोलीले पनि त्यही गरेको पाइयो। नयाँ केही पनि आएन। एआइजी बज्राचार्यले गरेको अनुसन्धानको प्रतिवेदन भन्दा एक इन्च पनि कुनै प्रगति गरेन। उसले देखाएको बहादुरी भनेकै प्रहरी अधिकारीदेखि अन्यलाई कारवाही सिफारिस हो। त्यो पनि लामो समय टिकेन। पेलिए त केवल प्रहरी अधिकारी मात्र। त्रिभुवन विमानस्थल भन्सार प्रमुखको जिम्मेवारीमा रहेका र कारवाही सिफारिस गरिएका अरुण पोखरेललाई त पुरस्कृत गरे नै जस्तो भयो। गृहमन्त्री लामिछानेले उनलाई नवलपुरको प्रमुख जिल्ला अधिकारी सिडिओ बनाएर खटाइसकेका छन्। पछिल्लो समयको सुन प्रकरणको विषय निरन्तर सुनिएको र बुझिएको हो, तर योभन्दा अघि 38.5 क्विन्टल सुन यही अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको त्यसबेलाको छानबिन समितिले पत्ता लगाएको थियो। त्यति बेला पनि पक्राउ गरिएका सबै छुटे, डामियो त केवल प्रहरी अधिकारी मात्रै। यो खेल सामान्य थिएन। प्रहरीभित्रको राजनीति, राजनीतिभित्रको प्रहरी माथिको हस्तक्षेपको नाङ्गो नाच थियो भन्नुमा कुनै आपत्ति छैन। आज 38.5 क्विन्टल सुन तस्करी प्रकरणको प्रस्थान बिन्दु भनौँ अथवा खुलासा गर्ने 33.5 किलो सुन तस्करी प्रकरण, यसको पराकम्पन र प्रहरीभित्रको राजनीतिको विषयमा चर्चा गर्नेछु। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। प्रहरीभित्रका प्रकारान्तरका कथा थिए र छन्, कति हुँदै जानेछन्। एउटा प्रवृत्ति बसिसकेको अवस्थामा त्यसलाई चिर्ने मानक स्थापित हुन समय त लाग्ला नै, तर 33.5 किलो सुन तस्करी प्रकरणबाट केही स्मरण गरौँ। 33.5 किलो सुन तस्करी प्रकरणमा मारिएको सनम शाक्य र योजनाकार चुडामणि उप्रेती गोरेको सम्बन्धको कथा पुरानो भइसकेको छैन, तर यो प्रकरणले विमानस्थलबाट 38.5 क्विन्टल सुन तस्करी भइसकेको विगतलाई भने कोट्याएको थियो। चेन अफ कमान्डमा चल्ने नेपाल प्रहरी राजनीतिक दलदेखि दलाल र पुँजीपति तथा व्यापारीको इसारामा चल्दै आएको युगौँ भइसक्यो। नेतृत्व तहमा पुगेका सङ्गठनका सदस्यले आफ्नो कुर्सी जोगाउन तथा आफ्नो विरोधी प्रतिस्पर्धीलाई तह लगाउन राजनीतिक दलदेखि दलाल र पुँजीपतिको शरणमा पर्ने परिपाटीले प्रहरी सङ्गठन कमजोर हुँदै गएको जगजाहेर नै छ। जति नै दुधले नुहाएको कुरा गर्ने नेपाल प्रहरी सङ्गठनका सदस्यहरू पनि सरुवा बढुवासम्मको लागि दलदेखि दलालसम्मका ढोका चार्दै आएका उदाहरण कम्ता छन् र कुन जिल्लामा कुन डिएसपी र एसपीको सरुवा तथा कुन प्रदेशका कुन डिआइजीको सरुवा कुन दलको नेताको सिफारिस वा दलालको सिफारिस हो भन्ने कुरा प्रहरी सङ्गठनप्रति चासो राख्ने हर व्यक्तिले प्रष्ट बुझ्ने कुरा हुन्। नेताका सिफारिस नहुँदा, दलको ढोका नचार्दा तथा दलालको वरिपरि नघुम्दा तत्कालीन डिआइजी उत्तम सुवेदी बढुवाको सूचीमा पछाडि परेका थिए। तैपनि उनी प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बनेर सेवानिवृत्त भए। नेपाल प्रहरीको भावी प्रहरी महानिरीक्षक आइजीका रूपमा विगतदेखि हेरिएका सुवेदीको यात्रा एआइजीसम्म मात्र रहन पुग्यो। ब्याचमेट्समा उनी 8 नम्बरका डिआइजी थिए। नेपाल प्रहरीको सेवा प्रवेशदेखि नै सुवेदी, धीरज प्रताप सिंह र दिवेश लोहनी मध्ये एकजनालाई भावी आइजीका रूपमा हेरिएको थियो। सिंह अनेक उतार चढाव र कथा कुञ्ज सकेपछि आइजी भएका थिए। सुवेदी बढुवामा पछाडि परे। 33.5 किलो सुनकाण्ड र सनम शाक्य हत्याकाण्डले लोहनीको बढुवामै ब्रेक लाग्यो। शक्ति केन्द्रको पहुँचमा हाइजम्प हानेर विश्वराज पोखरेल अरूभन्दा 8 महिना अगाडि डीआईजी र 1.5 वर्ष अगाडि एआईजी बन्दा पनि आईजी बन्न सकेनन्। चितवन काभ्रे अपराध महाशाखामा उत्कृष्ट कार्य गरेपछि दोस्रो बढुवामा सहकुल थापाले लङ जम्प हानेका थिए। स्मरणीय होस्, सहकुल थापा तिनै हुन् जुन सुन जाँचबुझ आयोगका सदस्य हुन्। आईजीका रूपमा हेरिएका तथा नेपाल प्रहरीमा व्यावसायिक छवि बनाउन सफल भएका दिवेश लोहनी 33.5 किलो सुन काण्ड र सनम शाक्य हत्याकाण्डमा कसरी फसे या फसाइयो, यो कुराको चिरफार गरौँ। लोहनीलाई नेपाल प्रहरी सङ्गठनमा एक निडर व्यावसायिक प्रहरी अधिकृतका रूपमा लिइन्थ्यो। 33.5 किलो सुन काण्डमा उनलाई जबरजस्ती फसाइएको समाचारहरू नआएका होइनन्। आर्थिकको मामलामा उनलाई कसैले आक्षेप लगाउने ठाउँ थिएन। यस्ता कुरामा उनी क्लियर थिए। सङ्गठनका हर सदस्यको भनाइ यही नै रहेको छ। तर प्रश्न 33.5 किलो सुन र सनम हत्याकाण्डसँग जोडिन्छ। अनुत्तरित प्रश्नहरू के हुन्? 33.5 किलो सुन काण्डसँग जोडिएको सनम शाक्य हत्या प्रकरणका कोभर्ट अपरेसनमा उनी र उनको टिम कहाँ र कसरी चुके भन्ने कुरा हर सदस्यको खोजी नीतिको विषय बनेको थियो। के नेतृत्वको कमजोरीको कारणले लोहनीको करियरमा ब्रेक लागेको थियो त? यद्यपि उनी पनि एआईजी बनी घर फर्किए। तत्कालीन प्रहरी नेतृत्व प्रकाश अर्यालको पालामा सुरु भएको 33.5 किलो सुन र सुनसँग जोडिएको शाक्य हत्याकाण्डको छानबिन गृह मन्त्रालयले गरेको थियो। तर यस काण्डमा मुछिएकाले दोष नेतृत्वको थाप्लोमा हाल्दै आफू पानी माथिको ओभानो बन्न खोजेको जस्तो देखाइयो। दोष पनि अर्यालपछि आइजी बनेका सर्वेन्द्र खनाललाई। जतिखेर खनालले आइजीको फुली लगाए त्यसबेला उक्त काण्डको अनुसन्धानले बाटो लिइसकेको थियो। 33.5 किलो सुन कहाँ गयो, कसले छिरायो, सुन काण्डका नाइके चुडामणि उप्रेती उर्फ गोरेसँग कस कसले कमिसन खान्थे, यी प्रसङ्गहरू पनि नउठेका होइनन्। लोहनी र उनको टिमको चिनजान गोरेसँग घटना अगाडि थियो कि थिएन भन्ने मूल प्रश्नमाथि चर्चा भयो। तत्कालीन समयमा अपराध महाशाखाकै भनाइलाई अध्ययन गर्ने हो भने महाशाखालाई सूचना आयो, मोरङतिर एउटा समूहले एक व्यक्तिको हत्या गरेर शव गाडीमा बोकेर यता उता गरिरहेको छ। घटना सुनसरीतिरको थियो। सनम शाक्य हराएको तथा अपहरण परेको उजुर बाजुर महानगरीय प्रहरीमा कतै परेको थिएन। अपराध महाशाखाको काम भनेको उपत्यकामा घटेको घटनाको अनुसन्धान तथा रोकथाम गर्ने हो। तर एक नम्बर प्रदेश जुन कोशी प्रदेशको नामाकरण गरियो त्यहाँ प्रहरी नै नभएको झैँ गोरेलाई पक्राउ गर्न अपराध महाशाखाबाट टिम खटियो। प्रहरीको सेटिङमा गोरे सनम शाक्यको शवको व्यवस्थापन गर्न खोज्दै थिए भने अपराध महाशाखा गोरेको इन्काउन्टरको तयारीमा थियो। यी कुराहरू तत्कालीन समयमा सार्वजनिक भएको फोन र भिडियो रेकर्डबाट पुष्टि भइसकेको छ। गोरेले सनम शाक्यको अपहरणपछि करेन्ट लगाएर हत्या गरेको त भिडियो नै सार्वजनिक भएको थियो। गोरेलाई फकाएर इन्काउन्टर गर्न खोजेको जस्तो आशय पनि त्यति बेला सार्वजनिक भएको फोन रेकर्डबाट बुझ्न सकिन्छ। त्यसो त गोरे किन कलकत्ता भाग्यो भन्ने प्रश्नको सेरोफेरोले पनि धेरै चिजलाई सङ्केत गरेकै थियो। महाशाखाका तत्कालीन एसएसपी दिवेश लोहनीले तत्कालीन कार्यवाहक आइजिपीको जिम्मेवारी पाएका एआइजी बमबहादुर भण्डारीलाई गरेको रिपोर्टिङले पनि गोरे इन्काउन्टरको ग्रिन सिग्नल पाएको थियो। तर लोहनीको अन्डरकभर अपरेसनलाई चकमा दिई गोरे फरार भए। अन्डरकभर अपरेसनको टिममा खटिएका अथवा पहिलो सूचना पाएका सही बालकृष्ण सञ्जेलले गोरेको श्रीमतीलाई दिएको आश्वासन र मुद्दाको थप अनुसन्धानले पुष्टि गर्छ। सञ्जेलले गोरे काबुमा नपरेपछि गोरेको श्रीमतीलाई भनेका थिए, भान्जी, हामीले हाम्रो तर्फबाट भान्जालाई बचाइदिएका छौँ, सर र म सँगै छौँ, भान्जा आएको भए अझ राम्रो हुन्थ्यो, हाम्रो तर्फबाट पूर्ण सहयोग छ, तर ती पक्राउ परेका मान्छेले नाम पोल्दै भने हाम्रो केही लाग्दैन, भान्जालाई त्यही भनिदिनु। सब प्रहरीले बरामद गरी घटनास्थल मुचुल्का गरी जिल्ला प्रहरी कार्यालय मोरङलाई प्रतिवेदनसहित घटनामा संलग्न दुई व्यक्ति र शव बुझाइसकेपछिको कल रेकर्डमा उल्लेख भएका कुरा यिनै हुन्।
33.5 किलो सुन काण्डलाई अहिले थाँतीमा राखौँ। सनम शाक्य हत्या घटनाका मुख्य नायिके गोरे भन्ने सबै प्रमाणबाट पुष्टि भइसकेपछि गोरेलाई फरार प्रतिवादी कायम नगरी सार्वजनिक गरिएको प्रेस रिलिज र घटनास्थल प्रतिवेदनमा घोत्लिँदा गोरेलाई नियोजित रूपमै बचाउन खोजेको पाइएको थियो। जुन आश्वासन फोनमा सञ्जेलले दिन्छन्, मुद्दाको थप अनुसन्धान पनि सोही अनुरूप हुन्छ। के मुख्य अभियुक्तलाई बचाउनु अन्डरकभर अपरेसन थियो त? गोरेको अपराध नै लुकाउने कस्तो अपरेसन थियो? जे होस्, गोरे पक्राउ गरी उनलाई कानुनी कारवाही गरिसकिएको छ। उनी अहिले केन्द्रीय कारागारमा छन्। थुनामा रहेका अन्य प्रतिवादीले गृह मन्त्रालयमा 3 पेज लामो घटनाको विवरणसहित उजुरी नगरेको भए गोरेले यतिखेर सुनको हात्ती नै विमानस्थलबाट छिराइसक्थे होला। 33.5 किलो सुन तस्करी प्रकरणमा अपराध महाशाखाको तत्कालीन प्रमुख लोहनी र फिल्ड कमान्डर प्रजित केसीसँग शाक्य हत्या अगाडि चिनजान थियो भन्ने आकलन त गरिन्न, तर सही सञ्जेलको बोलावटी मामा भान्जाको सम्बन्ध भएको पुष्टि घटनाक्रमले देखाइसकेको थियो। व्यक्तिको हत्या गरेर एक बहालवाला प्रहरीलाई शवको व्यवस्थापन गर्नका लागि आदेश दिने हत्याराको आँटले सम्बन्धको गहिराई मापन गर्न सकिन्छ। यद्यपि यस प्रकरणमा अदालतको आदेशले प्रहरीहरू पूर्व जिम्मेवारीमा फर्किसकेका थिए भने करियरको स्पिडमा भने अल्पविराम चाहिँ लागेको थियो। यहाँनिर मूल प्रश्न चाहिँ के हो भने प्रहरीभित्रको यो राजनीतिक खेल किन हुन्छ? गोरे सनम शाक्य हत्यामा अहिले जेल जीवन बिताइरहेका छन्, तर अहम प्रश्न भनेको चाहिँ त्यो 33.5 किलो सुन कसको थियो अनि कहाँ पुग्यो, त्यसको खोजी किन भएन? त्योभन्दा पनि गहन प्रश्न चाहिँ 38.5 क्विन्टल सुन तस्करीको प्रतिवेदनमा उल्लेख थियो, त्यो सुनको खोजी नीति सरकारले किन गरेन? पछिल्लो सुन प्रकरणमा जसरी राजनीतिक नेतृत्वको संलग्नता खुलिरहेका छन्, त्यस प्रकरणमा पनि को को संलग्न थिए? न त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा बादलले उत्तर दिन सके, न त्यसअघिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै दिएका छन्। यी प्रश्न केवल समयसँग उदाएर चर्चा भए फेरि सेलाए। ती प्रश्नको यथार्थपरक उत्तर नआउनुको कारण के हो? कुरो गहिरो छ। यी र यस्तै विषय लिएर फेरि पनि आउनेछु। क्यानाडा नेपालको युट्युब र फेसबुक पेज फलो गर्नुहोला। हवस् त, नमस्कार।